अलराइट, अहिले चाहिँ हामी घोरेटारबाट हामी यो घोरेटारको पैदल मार्ग सुरु गर्दैछौँ।
एकछिन काकाहरू
यहाँबाट चाहिँ हामी आज चाहिँ माथि जोराहालको डाँडासम्म, जुन चाहिँ अहिले नयाँ पैदल मार्ग बनाइएको छ, त्यो बाटोलाई अलिकति एक्सप्लोर गर्नेछौँ। अनरुट हामीले के के देखिन्छ त्यहाँको दृश्यहरू क्याप्चर गर्नेछौँ।
हजुर, अब पहिला घर चाहिँ
र अहिले हामी यहाँ घोरेटारको बजार आहालदेखि उँभो मासतिर लाग्दाखेरि चाहिँ यहाँबाट माथि मन्दिरसम्म जाने एउटा बाटो बनाइएको छ।
जङ्गलै हो नि अब। जङ्गल पुरानो घर।
यो चाहिँ तलको एउटा साइड रोड पर्छ, जुन चाहिँ यो साइड रोडबाट चाहिँ अब स्टेप्सहरू बनाइएको रहेछ। अब यहाँबाट चाहिँ पक्का स्टेप सुरु भयो, जुन चाहिँ पहिला स्ट्रेट थियो भने अहिले चाहिँ अलिकति सजिलो तरिकाले, राम्रो तरिकाले व्यवस्थित गरिएको देखिन्छ। यो चाहिँ एकदमै राम्रो छ होइन। जुन चाहिँ यस्तै खालको हुनुपर्थ्यो पहिला सुरुमा डिजाइन गर्दाखेरि। यस्तो पहिल्यै नै बनाइएको भए अलिकति बजेटमा केही हदसम्म सेफ हुन्थ्यो होला, अलिकति सेभ गरिन्थ्यो होला। र जुन चाहिँ यो अहिले बनाएको छ एकदमै राम्रो छ होइन। एउटा घोरेटारलाई चाहिँ एउटा पर्यटकीय स्थलको लागि एउटा आकर्षित बनाउने यो पनि एउटा, यो पैदल मार्ग पनि एउटा भाग बन्न जान्छ होइन। हामी उकालो चढ्दैछौँ, अलिअलि सास पनि बढ्दैछ होइन। ल हामी आज चाहिँ चारजना बिस्तारै घोरेटारको पैदल मार्गतर्फ लाग्दैछौँ। तलतिर हेर्नुहुन्छ घोरेटार बजार छ है। यहाँबाट चाहिँ सर्लक्कै बिस्तारै बिस्तारै घोरेटारको दृश्यहरू अझ राम्रो देखिँदै जान्छ। जति माथि गयो त्यति नै राम्रो देखिन्छ घोरेटारको दृश्य। यो स्टेप चढेर अलिक माथि आएपछि यहाँ दुईवटा ठुल्ठुलो वाटर ट्याङ्क्स राखिएको देखिन्छ। यसो हेर्दाखेरि यो चाहिँ पानी बजारले पानी सप्लाई गरेको जस्तो देखिन्छ होइन।
यो ट्याङ्की चाहिँ अहिले घोरेटारमा पहिला पानीको धेरै सुविधा थिएन अनि धेरै नाजुक अवस्था हुँदा पहिला जुन प्रयोग गरिरहेको मुहानहरूलाई सङ्कलन गरेर अहिले चाहिँ एकमुष्ट सङ्कलन गरियो। गरिएपछि अनि यो माथि लगभग 400-500 मिटर माथि डाँडाबाट जुन जम्मा गर्दै गर्दै ल्याएर यो चाहिँ लास्ट हिल ट्याङ्क हो, यहाँबाट चाहिँ जम्मा हुन्छ र यो अब जति आवश्यक पर्छ यो घोरेटार बजारमा मिटर अनुसार जुन महसुल तिरेर वितरण भइरहेको छ। यो चाहिँ लगभग गाउँपालिकाको 60% र यो बजारवासीहरूको 40%को लागतमा जनश्रमदानबाट अहिले वितरण भइरहेको छ। र यो महसुलबाट दिने पानीको स्रोत अहिले लगभग पहिलाको हेरिकन धेरै नै अहिले सुविधा छ जस पानीको घोरेटारमा।
ओके, 10,000 लिटर्स पानीले इनफै हुन्छ बजारलाई अहिले?
एकदम अहिले इनफै छ, तर यो पनि अझै यो व्यवस्थित भएको छैन, यसको लागि अर्को ट्याङ्की बन्दैछ। यो चाहिँ तत्काल अस्थायी रूपमा प्रयोग गरिएको हो। त्यो अहिले धेरै नै पहिलाको भन्दा सुविधा छ पानीको।
पहिलाभन्दा धेरै सजिलो भएको छ होइन।
हजुर हजुर, घर घरमा इनफ नै छ।
अहिले चाहिँ बजारलाई इनफ नै भइरहेछ
अहिले घर घरमा पानी सबैलाई नै वितरण भएको छ।
ओके,
अनि जति चलाउनुहुन्छ त्यही अनुसारको महसुल तिर्ने हो। पहिलाको जस्तो पानी खोज्नु जानुपर्ने, बोकेर ल्याउनु पर्ने अवस्था चाहिँ अहिले छैन, जस राम्रो छ धेरै नै।
र अहिले चाहिँ हामी स्टेप्सहरू चढेर यसको टप अफ the स्टेप्समा आइपुगेको छौँ, जहाँ चाहिँ एउटा मन्दिर बनाउँदै गरेको जस्तो देखिन्छ। मन्दिर होइन, यो चाहिँ एउटा प्रतीक्षालय जस्तो पनि देखिन्छ होइन। यहाँ बसेर मान्छेहरू थाकेर ठ्याक्क यहाँ आइपुगेपछि आराम गर्ने अनि तलतिर घोरेटारको दृश्य हेर्ने ठाउँ बनाइएको रहेछ। तर मन्दिर चाहिँ बन्नै बाँकी छ क्या है। यो ठ्याक्कै मन्दिर अथवा प्रतीक्षालय भएको ठाउँबाट चाहिँ हामी अब तेर्सो लाग्यो। अहिले चाहिँ हामी लेफ्टपट्टि लागेको छौँ यो बाटोदेखि उँभो फर्किँदाखेरि। यो अब यहाँबाट चाहिँ उतापट्टि अर्को मेन हाइवे जुन चाहिँ गाडी कुद्छ त्यो बाटोमा चाहिँ कनेक्सन हुन्छ भन्ने सुनिएको छ। र उहाँ पछाडिबाट पछि अर्को बाटो खोलेर उताबाट सर्कल लगाएर चाहिँ यो एउटा अर्बिटल रुट बनाउने योजना रहेको छ भन्ने चाहिँ सुन्नमा आएको छ। सायद केही वर्षमा चाहिँ त्यो हुन्छ होला। त्यो भयो भने एकदमै पर्यटकको लागि चाहिँ अझ रमाइलो ठाउँ बन्न जान्छ जस्तो लाग्छ मलाई। र अहिले हामी चाहिँ घोरेटारको झन्डै माथि डाँडामा, गढी डाँडाको मुनिबाट चाहिँ हामी तेर्सो लाग्दैछौँ। यहाँबाट एकदमै रमाइलो घोरेटारको दृश्यहरू देखिरहेको छ। यो बाटो पनि राम्रै क्वालिटीले बनाइएको जस्तो देखिन्छ। स्ल्याब्सहरू लगाएर बनाइएको छ। यो slabs is not cheap, it's quite expensive material. यो मटेरियल कहाँबाट ल्याएको हो? तराईबाट नै यो मटेरियल चाहिँ सप्लाई भएर चाहिँ यहाँ पहाडी क्षेत्रमा आएर यस्तो स्ल्याब्स लगाउनु चाहिँ निकै एउटा एक्सपेन्सिभ नै हुन जान्छ होइन। अब यस्तै खालको स्ल्याब्सहरूलाई युज गरेर घोरेटारको हाई स्ट्रिटमा पनि लगाइयो भने अझै नै राम्रो हुन्छ, किनभने हाई स्ट्रिटको ब्युटी भनेको यस्तै स्ल्याब्सहरू लगाएर बनाइयो भनेदेखि त्यसलाई प्रपर हाई स्ट्रिट जस्तो देखिन्छ। अनि जति पनि विदेशमा हाई स्ट्रिटहरू चाहिँ हाई स्ट्रिटमा हेरिन्छ भने यस्तै स्ल्याब्सहरू अथवा ब्लक पेभिङ गरिएको हुन्छ। अब त्यस्तै खालको डिजाइन यहाँ हाम्रो घोरेटारमा पनि भित्राइयो भने अझ घोरेटारको सुन्दरतालाई चाहिँ मद्दत पुर्याउन जान्छ। बाटो चाहिँ आएर यो हाइवेमा जोडिँदो रहेछ। यो पहिला हामी पैदल हिँड्ने बाटो हो, हामी रनिङ गर्ने बाटो हो। सानो यहाँ ट्र्याक थियो, अहिले ठुलो गाडी हिँड्ने बाटो बनाइएको रहेछ। यो बाटो चाहिँ माथि आमचोक गाउँपालिकासम्म चाहिँ यो बाटोले कनेक्सन गरिएको छ। पहाडी क्षेत्रको ट्राभल गर्ने मान्छेहरू चाहिँ यो बाटो घोरेटार आउँछ। यो चाहिँ पहिलाको आहाल हो, स्मल पन्ड। यहाँको फार्मर्सहरूको लागि चाहिँ पानी जमाएर गाईबस्तुलाई चाहिँ पानी खुवाउने ठाउँ हो यो। यहाँनिर एउटा सानो घर पनि बनिएको रहेछ, सायद दोकान हुनसक्छ। यो बाटो गयो भने चाहिँ मासतिर रानीबासतिर लाग्छ यो बाटो। होइन, यो पहिला एकदमै नाङ्गो डाँडा थियो, अहिले बस्तीहरू यहाँ सरेर चाहिँ मान्छेहरूले सानो सानो बिजनेस खोलेको देखिन्छ। जुन चाहिँ तलको अघि स्ल्याब्स लगाइएको पैदल मार्ग थियो, यो यहाँ माथि आएर फेरि सुरु हुन्छ। यहाँबाट लेफ्टतिर जाँदा अर्को ग्राभल रोड, राइटतिर जाँदा ग्राभल रोड, डिफ्रेन्ट डेस्टिनेसनमा चाहिँ गाडी छोड्दो रहेछ। अनि यहाँबाट चाहिँ पक्का पैदल मार्गीहरूको लागि पैदल यात्रा फेरि यहाँबाट जोडिन्छ। घोरेटारबाट झन्डै आधी घन्टाको समयपछि यो ठाउँमा आइपुगिन्छ, जुन चाहिँ अलिकति माथि रहेको एउटा डाँडा छ। यो डाँडामा चाहिँ जति पनि पहिला घोरेटारमा द्वन्द्वकालमा शहीद हुनुभएका शहीदहरूलाई यहाँ राखिएको छ, जसलाई चाहिँ एउटा शहीद पार्क भनेर चिनिँदो रहेछ। यहाँ स्ट्याचु राखिएको छ, शहीद कमरेड तीर्थसिंह किराँती भनेर चाहिँ लेखिएको छ। उहाँको स्ट्याचु रहेको रहेछ यहाँनिर, जुन चाहिँ घोरेटारदेखि अलिकति मासतिर डाँडामा आएपछि एउटा यो पनि अति नै सुन्दर ठाउँ छ। यहाँनिर चाहिँ शहीद पार्क रहेको रहेछ। अनि यताबाट हेर्दाखेरि एकदमै राम्रो सल्लाहगारीहरू पनि बढ्दैछ। अनि बाटो कन्टिन्यू हाम्रो यो पथमार्ग कन्टिन्यू माथि डाँडातिर जोडिँदै गरेको देखिन्छ। अब हामी त्यसतर्फ लाग्दैछौँ। यो माथि एउटा वाटर ट्याङ्क रहेको छ, जसलाई चाहिँ पानी रिजर्भ गरेर डिस्ट्रिब्युसन गर्ने ठाउँ रहेछ। यसलाई चाहिँ लिफ्टिङ प्लेस अथवा लिफ्टिङ ट्याङ्क पनि भनेर चिनिँदो रहेछ। र अहिले पानी चाहिँ सञ्चालन भएको छैन भन्ने बुझिन्छ। अहिले चाहिँ हामी हाङखिम टोल हुँदै जाँदैछौँ, जुन चाहिँ यो पारी देखिएको छ, यो चाहिँ हाङखिम टोल हो। यसमा जस 5-6 घर जस्तो बासिन्दाहरू यहाँ बस्ने गर्नुहुन्छ। घोरेटारदेखि अलिकति माथि झन् हाफ एन आवर पछाडि यो हाङखिम टोल देखिन्छ। यतातिर पनि अहिले गाडीको बाटो गएको रहेछ। मासतिर आइपुगेपछि यहाँबाट अब पैदल मार्ग फेरि सुरु हुन्छ। यहाँ चाहिँ हाम्रो एकजना बज्यू गिटी कुट्दै हुनुहुन्छ होइन। हजुरको घर चाहिँ कहाँ हो त? ए यहीँ हाङखिम टोलै हो? यो चाहिँ गिटी के को लागि कुट्नुभएको?
रोडलाई।
रोड बनाउनको लागि? ए, अनि रोड बन्दैछ। ए, अनि गिटी कुटेको कति पाउनुहुन्छ तपाईँले ज्याला?
गिटी कुटेको खै कतिको पाइन्छ र? ए, बस्ताको 100 रुपियाँ।
एक बोराको 100 रुपियाँ? ए हवस्, धन्यवाद। ल, अहिले हामी चाहिँ यहाँबाट अब फेरि माथितिर लाग्छौँ। यो बाटो चाहिँ फेरि माथि ऐरेलु डाँडा भन्छ, एउटा उच्च डाँडा पर्छ, जहाँबाट चाहिँ एकदमै राम्रो दृश्यहरू त्यहाँबाट चाहिँ वरिपरि चारैतिर देखिन्छ। जुन चाहिँ डाँडामा हामी अहिले बिस्तारै उकालोतर्फ लाग्दैछौँ। हाम्रो स्टेप्स बिस्तारै बढ्दैछ माथितिर। खास पक्का पक्का भन्यो भने उताबाट त्यो सिँढी चाहिँ त्यताबाट आउँदो रहेछ। हामी चाहिँ दाहिनेपट्टिबाट आइयो। पैदल मार्गको सिँढीहरू अहिले रिकन्डिसन अथवा कन्स्ट्रक्सन हुँदै गरेको देखिन्छ बाहिर। त्यहाँ डाँडामा मान्छेहरू निकै छ। पर तल गिटी कुटेर मार्ग बनाउने प्रोसेस चाहिँ स्टिल अनगोइङ। चढ्दै चढ्दै जाँदा अब हामी ऐरेलु डाँडाको झन्डै नजिक नजिक पुगेका छौँ। अनि यो ठाउँ एकदमै ब्युटिफुल छ। यो पहिला यो एरियामा कुनै पनि रुख थिएन, चिल्लो डाँडा थियो। अहिले चारैतिर रुखहरू रोपिएको छ होइन। बिरुवाहरू वृक्षारोपण गरेर रुखहरू पनि धेरै अग्ला अग्ला भइसकेका छन् अहिले यो ठाउँमा, जुन चाहिँ एउटा नेचरको लागि अति नै राम्रो कुरो हो। ग्लोबल वार्मिङलाई मद्दत पुर्याउने एउटा इन्भाइरोमेन्टल कुरा हो यो। यसरी नै जताततै वृक्षारोपण गरेर नाङ्गो डाँडाहरूलाई चाहिँ हरियालीमा परिणत गरियो भने एकदमै इन्भाइरोमेन्टको लागि चाहिँ राम्रो हुन्छ। त्यसै पनि हामी अगाडि बढ्दैछौँ। अब चाहिँ तेर्सो आइपुगेको जस्तो छ। पर चाहिँ एउटा चौतारी देखिन्छ। फाइनली अहिले हामी चाहिँ ठ्याक्कै ऐरेलुको डाँडा, one of the highest peak in this area होइन, आइपुगेको छौँ हामी। अब यहाँबाट हेर्दाखेरि चाहिँ सम्पूर्ण जति पनि पूर्व, पश्चिम, उत्तर, दक्षिणमा देखिने दृश्यहरू देख्न सकिन्छ। र अनफर्चुनेटली आजको भिजिबिलिटी अलिक कम्ती छ। अन्ली मेबी 2-3 किलोमिटर्स मात्रै हामीले देख्न सकिन्छ आज। तर यो ठाउँमा खुलेको बेला एकदमै रमाइलो छ अनि यो एकदमै आउनुपर्ने ठाउँ हो होइन। तपाईँहरू जति पनि भ्रमण गर्नुहुन्छ घोरेटार भनेदेखि यो ठाउँ, यो पैदल मार्गलाई एकचोटि भ्रमण गरेर हेर्नुहोस्, यो ठाउँमा आउनुहोस्। अब योभन्दा माथि अझै गइयो भने चाहिँ धेरै नै राम्रो चिजहरू देख्न सकिन्छ, जुन चाहिँ यसको final, I think final end चाहिँ सङ्खम चुली भन्ने ठाउँमा अन्त्य हुन्छ। सायद त्यहाँभन्दा माथि पनि अझै पैदल मार्ग बढाउने योजना चाहिँ छ होला भन्ने आशा छ। आज चाहिँ हामी अलिकति समयको अभावले गर्दा हामी माथि जान सक्दैनौँ। हाम्रो आजको पैदल मार्ग यहीँ आएर हामी फर्किन्छौँ। र प्लिज एकचोटि जसरी भए पनि यो ठाउँलाई भिजिट गर्नुहोस्। घोरेटारको एकदमै रमणीय ठाउँ छ यो। आजको हाम्रो पैदल यात्रा चाहिँ ऐरेलु डाँडासम्म मात्रै रह्यो। समयको अभावले हामी फर्किनु पर्ने भयो। त्यस कारणले गर्दा हामी चाहिँ अहिले फेरि स्टेप्स हुँदै ओह्रालो लाग्दैछौँ। अब हामी घोरेटार फर्किन्छौँ। फर्किने क्रममा अलिकति सहज छ, किनभने ओह्रालो बाटो त्यसै पनि सजिलो हुन्छ होइन। अब बिस्तारै बिस्तारै हामी चाहिँ लन्च टाइम भयो गर्दा हामी लन्चको लागि चाहिँ अब फर्किन्छौँ अनि त्यसपछि अरू कामहरू, अरू ठाउँहरूको एक्सप्लोर गर्नेछौँ। See you there.